इभिनिङ वाकमा हिँड्दै गर्दा टक्सार बजारसम्म पुग्ने सल्लाह भयो। यो सल्लाहघारीको बाटो चाहिँ हामी ओह्रालो झर्ने विचारले चाहिँ हामी झर्दैछौँ। सिँढी नै सिँढीको ओह्रालो भिरालो बाटो छ। के को रुख हो यो? अमल जस्तो।
कुन?
उ त्यो देखियो। ल तल देख्न सक्नुहुन्छ हाम्रो यो टक्सारको बजारहरू। तल जुम गरेर हेर्नु होला एयरपोर्ट हुन्छ। त हामी देख्न सक्छौँ यहाँबाट टक्सार बजार। यो टक्सार स्कुल घरेलु होइन त्यो साइडको। ल अब चाहिँ हामीले यो उकालो ठाडो बाटोबाट चाहिँ अब टक्सार बजार प्रवेश भएको छ। यतापट्टि देब्रे साइडमा छ
रणेश्वर शिवालय थान।
श्री रणेश्वर महादेव शिवालय, भोजपुर नपा 12 टक्सार। ट्याक्क गेटमा चाहिँ साइडमा पिपलको रुख पनि पलाएको छ है। यो
त्यो शिवको छोड्दैन
छोर्तेन चाहिँ भन्दैन, त्यो कुनै उनीहरूको आफ्नै शैलीको होला।
कहिले बनाएको होला यो?
यो चाहिँ हाम्रो तिन धारे धारा, तिनवटा धारा छ यहाँ। एकदम चिसो पानी, स्वच्छ पानी छ यहाँ।
पानी
लु पानी खानु, पानी।
प्योर पानी हो, प्योर पानी है।
यो हाम्रो टक्सार बजारबाट चाहिँ एकदम ठुलो पसल होला सायद। दिदी मिठाई छ? मिठाई छ? हजुर, लालमोहन पनि यहाँको फेमस। तर लालमोहन भन्दै राम्रो सुनिने क्या। यो चाहिँ दिदी अहिले रेडी गर्नुभएको छ के हो? खजुरी बनाउने? ए
पुरानो बजारको यो पुरानो लालमोहन खजुरी पाउने पसलमा आइपुगेको छ आज। तातो छ कि यो?
तातो।
चिसो? ए तातो छ।
Oh yes, it's called Lalmohan.
ल्याउनु यो अरू एक
यो चाहिँ भोजपुर पहाडको यो चौरी गाईको दुधबाट बनिएको यो
रस लालमोहन
लालमोहन, लालमोहन भनिन्छ यो। यो हाम्रो आसामको जस्तो चाहिँ होइन। यस,
खुस होइन? अब यति
राम्रो छ।
अस्ति हाम्रो पार्टीमा पनि यो लगेको नि,
लागेको थियो, उब्रियो जस्तो लाग्यो,
डायबिटिक हुँदैन रहेछ।
उब्रेको थियो होला।
लास्टमा उब्रियो जस्तो लाग्यो। मैले दुइटा खाएँ, दुइटा कि तिनवटा खाएँ।
नत्र खसीको मासुमा ध्यान हुन्छ, कहाँ मिठाई खाइबस्छ हौ।
बुनिया भन्ने चाहिँ छैन दिदी अहिले? ए
ल यो पुरानो दोकान, यो ठुलो पसल भनेर एकदम फेमस थियो। अहिलेको डिपार्टमेन्ट स्टोर बिग मार्टहरू भन्छ नि, त्यही हो पहिलाको। यहाँ सियोदेखि सुनसम्म पाउने, औषधिदेखिको हरेक कुरा पाउने क्या यहाँ आइसकेपछि।
जस्तै मान्छे समाजलाई चाहिने चिज जति पनि डिपार्टमेन्ट थियो त्यो पाइन्थ्यो यहाँ।
अहिले अब सबैजना गाउँघरको पनि बसाइ गयो,
यहाँ आइसकेपछि नपाउने भने के हुँदैन थियो?
हो त।
आफ्नो घरको पनि सबै उताउति है, कोही बिर्तामोड कोही काठमाडौँ।
तपाईँहरू फर्किनु त भएको होइन नि? तपाईँहरू गएर फर्किनु भएको त होइन नि?
हजुर
तपाईँहरू गएर फर्किनु भएको त होइन नि?
होइन, हामी
तपाईँहरू
जस सञ्चालन गर्ने अरू हुन्थ्यो दिदी?
त गएकै छैन, हामी गएको छैन।
तपाईँहरू नै पहिलादेखि नै? ए अहिले पछि बजार माथि सर्यो, अफिसहरू माथि गयो, त्यसपछिबाट अलिक
अब भाउ बाजेहरू त अब गइसक्यो नि स्वर्गमा।
ल हामी अघि बढौँ, हेर्नु धेरै छ। हुन्छ दिदी, धन्यवाद। यतातिर चाहिँ पुरानो एकदम पहिलाको बजारहरू। यहाँ थाल टिप्नु हुँदै रहेछ। के हो दाजु, थाल हो? अझै पनि बनाउनुहुन्छ पिटेको थाल? ए यहाँ दाजु, यहाँ अझै गर्नुहुँदो रहेछ काम। यो ग्राउन्ड छ, यो गाविस भवनको ग्राउन्ड छ। यहाँनिर यो एरियामा चाहिँ मेला लाग्छ।
नमस्कार।
राम्रो।
तपाईँ भाग्नु भएछ, हामी आउँछ भन्ने डरले।
अघि हामी झरेको सल्लाघारीको बाटो यही सल्लाघारीभित्र छ।
होइन
एकदमै पुरानो ठुलो ठुलो रुखहरू छ सल्लाहको।
बाटो त खतरा भएछ त यो त, उकालो हिँड्नै नसक्ने भएछ।
यहाँको त्यहाँ अलिकति गाह्रो छ, त्यहाँ माथि त अलिकति सजिलै छ।
ठिकै ठिकै।
यहाँ करुवाहरू चाहिँ राम्रो हुन्छ। करुवाहरू यस्तै त्यो गर्बे भन्छ कि, टुटीहरू नजोडिकन बनाएको राम्रो हुन्छ त्यो चाहिँ। यहाँको विशेष त्यो खुकुरी पयालो केजी हिसाबले हुन्छ, जति वेट छ त्यसको तामाको भाउ के छ त्यो अनुसार हुन्छ।
प्राइस कति जति आउँछ त्यसको? वेट केजीको कसरी छ?
तामा पित्तलको कसरी चलेको छ अब त्यो।
महँगै छ होला हौ, 2000 2500 3000 होला, महँगै छ।
ल हेर्नुहोस्, यो चाहिँ काठमाडौँको भक्तपुरतिरको जस्तो मन्दिरहरू, शिवालय। अहिले तल्लो साइडमा मकै पनि पाक्न आँटिसकेको रहेछ।
कस्तो ठाउँ
लेख बेसीमा फरक यति हुन्छ, यहाँ ढिलो छर्ने छिटो पाक्ने हुन्छ भने लेखमा चाहिँ छिटो छर्ने ढिलै पाक्ने हुन्छ। ए शाक्यमुनि विहार यही हो, ढोका खुल्ला छ त। यो चाहिँ हो शाक्यमुनि विहार।
यिनीहरू चाहिँ थेरावादी हो।
हजुर उहाँहरू वज्रयानी। हामी विहार प्रवेश गर्दैछौँ।
माथि थियो
के थियो?
बोर्ड थियो कि छैन?
शाक्यमुनि विहार।
आउनु।
सामानहरू यहाँनिर
ए।
पढ्ने।
यस्तो समात्दो रहेछ है, यस्तो यसरी समात्छ।
आध्यात्मिक कन्सेप्टहरू सबै न्युटन, आर्किमिडिस, अल्बर्ट आइन्स्टाइन सबै भएर बुझ्दै जाँदा
को थ्योरी उहाँ त 1993 को।
त्यही त।
के स्थापना भएको डेट छ?
1990।
त्यो पनि फुटेछ, भत्केछ।
ए स्थापना चाहिँ विक्रम सम्वत 1993मा भएको रहेछ।
93।
घन्टी चाहिँ धेरै मुनि रहेछ नि त, बजाउँदा पनि अप्ठ्यारो।
यही एरियामा त पैसा छाप्ने पैसा आउँदैछ।
यताबाट जाने हो र? पैसा छाप्ने ठाउँतिर जाँदैछौँ है अब चाहिँ। टक सहरको टक छाप्ने ठाउँ। एकदम पुरानो घर हो यो।
ए पैसा डोली पैसा, पहिले डोली पैसा भन्ने होइन, त्यसैले टक्छ नि।
खोइ कहाँ देख्नुभयो तपाईँले डोली पैसा?
ऊ त्यो
खोइ ए त्यो उता पर राखेको? अच्छा ए ल, गेट बन्द रहेछ, त्यो भएर हामी बाहिरबाट यसो हेर्ने प्रयास गरौँ।
पैसाको आकार हो त्यो, त्यो आकारको हुन्छ।
यो टक्सर महोत्सव 2072 लेखेर राखेको यो जुन प्रतिमा छ, यो चाहिँ पहिला हामीले यहाँ टक्सरमा छापिने पैसा, मैले भन्नु खोजेको यो यही सेपमा चाहिँ त्यति बेलाको पैसा चाहिँ हुने थियो रहेछ। यो चाहिँ 2072 सालको महोत्सव टक्सर महोत्सवमा चाहिँ यहाँ स्थापना गरेको रहेछ। ल यही ठाउँमा चाहिँ पैसा छापिन्थ्यो उहिले राजाको पालामा। राजाको दरबार, राजाको दरबार कस्तो होला मन्दिर। बुढी मान्छेहरूलाई बखर गरेर छैन त,
तर सबै गाडी छ जानु र।
छैन गाडी के गाडी मान्छे हिँडेको हुन्छ। अब चाहिँ हामी यो टक्सरको गुफामा पुग्दैछौँ। यसलाई चाहिँ सरस्वती गुफा पनि भन्छ होइन भेना? सरस्वती गुफा। यहाँ चाहिँ पुरानो किंवदन्ती के छ भन्दाखेरि चाहिँ यहाँको गुफाबाट छिर्यो भने माथि सिद्धकाली मन्दिरको गुफामा पुगिन्छ भन्ने किंवदन्ती पनि छ। तर अहिलेसम्म कोही पुगेको प्रमाण चाहिँ भेटेको छैन, तथ्य चाहिँ भेटेको छैन।
अरे
अरेको कुरा गरे।
यता यहाँबाट छिरेर उता निस्क्यो। त्यो माथि मन्दिरबाट छिर्यो भने आइपुग्छ अरे मान्छे पहिले भन्ने भनाइ छ।
यो बिचदेखि चेपबाट चाहिँ छिर्ने ठाउँ छ। को हुनुहुन्छ भित्र?
बोल्दैछ त भित्र बोल्दैछ।
यति बेला खासै आउँदैन, अरू बेला चाहिँ धेरै धेरै आउँछ यतातिर केटाकेटीहरू।
अब यति भने यता पनि हिँड्न सकिन्छ।
ल आजको लगभग हाम्रो यात्रा यति नै हो। यो सरस्वती गुफाको माथिबाट चाहिँ यसरी बाटो छ, यो बाटो हुँदै गएपछि पर हाइवे भेटिन्छ। ल टक्सर बजार बाई बाई।
देखाउन भने सक्छ देखाउनु छैन।
ल सरर खासै राम्रो देखेन नि त। फाइनली हामी अब हाइवे निस्किसकेको अवस्था हो। यहाँबाट चाहिँ एसिया ऐतिहासिक धार्मिक स्थल भोजपुर ऐतिहासिक धार्मिक सांस्कृतिक पर्यटकीय टक्सर बजारमा हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको छ। यो दाहिनेतर्फ चाहिँ एयरपोर्ट जाने छ भने चाहिँ देब्रेतर्फ चाहिँ टक्सर बजार जाने बाटो छ।
तल त्यहाँदेखि उता त्यहाँबाट पिक छैन, माथि त छैन उता टक्सर बाटो।
ल यताबाट एयरपोर्ट गयो,
के गाउँ पाउँछ
यताबाट टक्सर बजार गयो, यताबाट लागेपछि भोजपुर लाग्यो।
अनि दलगाउँ।